सत्तारूढ एमाले र माओवादी केन्द्रबीच पार्टी एकताका लागि भएको ७ बुँदे सहमतिले पार्टी एकताको आधार खडा गरे पनि आशंकाहरू भने थुप्रै जन्माएको छ। पार्टीको मार्गनिर्देशक सिद्धान्तमा देखिएको अलमल र पद व्यवस्थापनको कुरा प्रष्ट आउन नसक्नुले समस्या ज्यूका त्यौं रहेको प्रष्ट हुन्छ।
एमाले र माओवादी केन्द्रबीच पार्टी एकताका लागि भएको ७ बुँदे सहमति पत्रमा सबैभन्दा महत्त्वपूर्ण र पेचिलो विषय नै लुकाइएको छ। दर्जनौं पटक छलफल गर्दा समेत पद बाँडफाँड र नेताहरूको व्यवस्थापनमा कुरा मिल्न नसकेको घाम जस्तै छर्लङ्ग छ। 7 बुँदामा कुनै पनि ठाउँमा पार्टी नेतृत्व र नेताहरूको व्यवस्थापनका बारेमा उल्लेख छैन।
पार्टीको भिजन, पार्टीको प्रोग्रामको बारेमा एउटा स्पष्टता हुनुपर्थ्यो, तर त्यो कुनै पनि स्पष्टता देखिँदैन र छलफल गर्दै जाने भनिएको छ। वास्तवमा एउटा टुङ्गो लगाएर आउनु पर्थ्यो। एउटा नयाँ पार्टी बन्न गइरहेको छ भने यसको सैद्धान्तिक आधारहरूकै बारेमा स्पष्टता नभइकन के हो त यसको आगामी कार्यक्रम, रोड म्याप के हो, यसको पोलिटिकल रोड म्याप के हो, यसको आइडियोलोजिकल रोड म्याप के हो, त्यो कुरा क्लियर केही भएको छैन।
अर्को रमाइलो पक्ष त पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद र लेनिनवाद भनिएको छ, तर दुवै पार्टीले अवलम्बन गर्दै आएका आआफ्ना सिद्धान्तका विषयमा भने छलफल गर्दै जाने भनिएको छ। यो भनेको जनताको बहुदलीय जनवाद माओवादीले अस्वीकार गरेको र माओवाद एमाले मान्न नसकेको स्पष्ट देखिन्छ। सैद्धान्तिक आधार, लोकतन्त्रप्रतिको प्रतिबद्धता र नयाँ राजनीतिक रूपान्तरणको दृष्टिकोण कतै पनि उल्लेख भएको पाइँदैन।
लोकतन्त्रका प्रति कुनै प्रतिबद्धता दोहोऱ्याइएको छ यसमा? त्यो छैन। उल्टै के छ भने मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त अहिलेको दुनियाँमा 21st सेन्चुरीमा आउट अफ डेट भइसक्यो नि। एउटा 19th सेन्चुरीको आइडियोलोजी हो नि। अहिलेको संविधानको संरचनाभित्र अहिलेको नेपालको राजनीतिको रोड म्याप भनेको अहिलेको संविधान हो। संविधानकोले निर्देश गरेको बाटोमा मुलुक हिँड्नु पर्यो, राजनीति हिँड्नु पर्यो। राजनीतिको निर्देशक भनेकै संविधान हो। त्यो संविधानभित्र कहाँ चाहिँ मार्क्सवाद र लेनिनवाद अटाउँछ?
यो सहमतिपछि माओवादी र एमालेमाथि थुप्रै प्रश्न खडा भएका छन्। माओवादीले 10 वर्षभन्दा लामो द्वन्द्व गर्नुको औचित्य के हो? के एमाले माओवादीले गरेको सशस्त्र द्वन्द्वलाई मान्यता दिएको हो? यी प्रश्नको उत्तर सहमति पत्रमा कतै उल्लेख छैन। यी विषय कि स्वीकार गरेको हुनुपर्यो कि कतै आत्मआलोचना गरेको हुनुपर्थ्यो।
खास गरेर माओवादीले त आफ्नो सारा आडा नै छोडिसक्यो। अब यत्रो 17,000 मान्छेको हत्या भयो, यदि यही नै गर्नु थियो, यही एमालेमै विलिन हुनु थियो भने यत्रो मान्छेको किन हत्या गरियो, किन यत्रो ठुलो ढकोसला क्रिएट गरियो, किन यत्रो ठुलो मुलुकलाई एउटा कन्फ्लिक्टमा लगियो? त्यसको जस्टिफिकेसन के छ? त्यसको जवाब कहीँ दिनु पर्दैन? त्यसको बारेमा कहीँ आत्मालोचना आउनु पर्दैन?
7 बुँदे सहमतिले तत्कालै माओवादीलाई सरकारमा सहभागी हुने आधार भने तय गरेको छ। तर यही सहमतिका आधारमा पार्टी एकता हुन्छ भनेर भन्ने अवस्था भने पटक्कै छैन। हिमालय टेलिभिजनका लागि निरज तामाङको रिपोर्ट।